नमस्ते साथीहरू, विषय छ टिकटक बन्दबारे। देशमा विसङ्गति, विकृति, अराजकता फैलेको कारण र राज्यलाई विकास हुनबाट अनेक किसिमका कुराहरू गरेर रोक लगाइएका कारणले राज्यले जुन गर्दै गरेको कामलाई सामाजिक सञ्जालमा आदि इत्यादि नकारात्मक प्रभावहरूको भाषण गरेका कारणले टिकटक बन्द गरेको हो भनेर पुष्पकमल दाहाल, प्रधानमन्त्री पुष्पकमल दाहालले भाषण ठोक्नु भएछ। तपाईँलाई लाज शरम लाग्दैन प्रधानमन्त्रीज्यू? के टिकटकले सुन चोरेको कुरा बाहिर ल्यायो, यो नराम्रो हो? यसलाई भाइरल बनायो, यो नराम्रो हो? भ्रष्टाचार गरेको कुरो बाहिर ल्यायो टिकटकले, निर्मल निवास बेचेको कुरो, ललिता निवास बेचेको कुरो बाहिर ल्यायो, भ्रष्टाचारीहरूले बिजुलीको बिल नतिरेको कुरा बाहिर ल्यायो। हरेक ब्याङ्कहरूले, सानातिना ब्याङ्कहरूले मारवाडीका बर्मादेखि खेदाइएका र नेपालमा शरणार्थी भएर बसेका मारवाडीहरूले ब्याङ्क खोलेर नेपाली जनता, गरिब जनताहरूलाई मर्ने गरी ब्याज लगाएर जनताहरूलाई मर्नसम्म पुर्याएको, मर्न बाध्य बनाएका कारणहरू बाहिर ल्यायो टिकटकले। यस कारणले तपाईँको राज्यमा विकास विस्तार गर्नका लागि रोक लगाएको हो टिकटकले। त्यस कारणले तपाईँले टिकटक बन्द गर्नुभएको हो। लाज शरम लाग्दैन तपाईँलाई? टिकटक मात्रै छ, युट्युब छैन, फेसबुक छैन, फेसबुकको मेसेन्जर छैन, फेसबुक पेज छैन, अर्को लेकी भन्ने छैन। यस्ता एप्लिकेसनहरू टिकटक मात्रै छैन, हजारौँ छैनन्। के सबैलाई तपाईँले ब्यान्ड गर्नुहुन्छ र नेपाली जनताहरूलाई, युवा युवतीहरूलाई इन्टरनेटबाट दूर राख्नुहुन्छ, टेक्निकलबाट, टेक्निसियनबाट तपाईँ टाढा राख्नुहुन्छ, केही सिक्न दिनुहुन्न? ठिक छ, तपाईँ गगल नै बन्द गर्नुहोस्, तपाईँ नेटै बन्द गर्नुहोस्। नेपालमा कुरै सिद्धिको, कसैले पनि नेट चलाउँदैन, मोबाइल टेलिफोन आदि सब बन्द गर्नुहोस्। हामी त तपाईँको खोइरो खन्ने नै छौँ। तपाईँले 17,000 मान्छे मारेर गरिब जनताहरूको रगत र पसिना पिएर तपाईँ राज्य सत्तामा बस्नु भएको छ। यो हामी नेपाली जनतालाई कानमा गई गई फुक्नेछौँ। तपाईँले 196वटा नेपालमा भएका कल कारखाना उद्योगहरू बेचेर नेपाललाई शरणार्थी बनाउनु भएको छ। नेपाललाई असली नेपालीहरूलाई शरणार्थी बनाएर विदेशी नेपालीहरूलाई भित्र घुसाउनु भएको छ। यो हामी कानमा गई गई फुक्नेवाला छौँ। के त यो फेसबुकले रोक्ने, के भन्छ, टिकटकले रोक्नेवाला छ? लाज शरम हराएको, बुद्धि विवेक हराएको, रक्सी र तरुनीमा लिप्त भएको प्रधानमन्त्री, तपाईँ जस्तोलाई त हामी नेपाली जनताले के पो अरे कदापि भुलेर पनि प्रधानमन्त्री बनाउनेवाला छैनौँ। तर तपाईँ आफ्नो शक्ति, आफ्नो तपाईँहरू चोर चोर मिलेर नि, चार पाँचजना चोर चोर मिलेर तपाईँ प्रधानमन्त्री बन्नु भएको हो। किनभने यो सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक सरकार भनेर तपाईँले प्रस्तुत गर्नुभएको छ। त्यही चुनाव इलेक्सन प्रणालीद्वारा तपाईँ प्रधानमन्त्री बन्नुभएको हो। जनताको भोटले, जनताले भोट दिएर, जनताले चुनेर तपाईँलाई प्रधानमन्त्री बनाएको होइन। तपाईँ जस्तो निकृष्ट व्यक्ति नेपालमा भएका कारणले तपाईँ जस्ता निकृष्ट जनताहरूमाथि नराम्रो कुराहरू मात्रै लागू गर्न खोज्ने विदेशीको दलाल, विदेशीको जुत्ता चाट्ने चाटुकारहरू प्रधानमन्त्री भएका कारणले हामी नेपाली युवा युवतीहरू अहिले एकदम दुःखमा छौँ। प्रकट गर्दछु तपाईँ जस्तो प्रधानमन्त्री भएका कारणले। जनताका छोराछोरीहरूलाई बन्दुक बोकाएर आफ्ना छोराछोरी र आफन्तहरूलाई विदेशमा पढ्न पठाउनु भयो। अहिले तपाईँ प्रधानमन्त्री भएर नेपाल जनताका छोराछोरीहरूलाई विदेश पठाउनु भएको छ र आफ्ना जति पनि छोरी, नातिनी, भान्जा, भान्जी, फुपू, भदै, भदैनी, ज्वाइँ, चेला सम्पूर्णलाई सरकार लुट्न सरकारी काम दिनुभएको छ, सरकारी प्रोजेक्ट दिनुभएको छ, सरकारी सङ्घ संस्थाहरू जिम्मा लगाउनु भएको छ। नेपालमा जुन राष्ट्रिय सङ्गठनहरू थिए, नेपाली जनतालाई उँभो लगाउने, रुचाउने सङ्गठनहरू थिए, यिनीहरूलाई तपाईँले बाहिर लगाएर विदेशदेखि अनेक किसिमका सङ्गठनहरू ल्याउनु भएको छ। नेपाललाई जो दास बनाउन योग्य सङ्गठनहरू छानी छानी तपाईँ विदेश गई गई ल्याउनु भएको छ। तपाईँ जस्तो दुष्ट प्रधानमन्त्री भएका कारणले आज नेपाली जनताहरूको घरमा खाने चामल छैन। तपाईँ जस्ता दुष्ट नेपाल जनता भएका कारणले आज नेपालमा पाप बढेका कारणले नेपालमा चारैतिरबाट पृथ्वी हल्लिएर भूकम्प गएर नेपाली जनताहरू घाँस बाँस कपासबाट वञ्चित भएका छन्। तपाईँले भूकम्प गएर जाजरकोटमा भूकम्प गएर लाखौँ लाखौँ जनताहरू मरे, सयौँ जनताहरू मरे, तिनीहरूको घरविहीन भए, घरबारविहीन भए, तिनीहरूलाई राहत पुर्याउनु पर्ने तिनीहरूको कुराहरू टिकटकमा आउँदै थियो। तपाईँले गरेको सहयोगको सरकारले के गर्यो भन्ने कुरा टिकटकमा भाइरल हुँदै जाँदै थियो। त्यस कारणले तपाईँले टिकटक बन्द गर्नुभएको होइन? तपाईँलाई लाज लाग्दैन? टिकटक बन्द गरेर युवा युवतीहरूमा टिकटक बन्द भयो बन्द भयो भन्ने हल्ला सुनाएर तपाईँले के अब जाजरकोटमा ती भूकम्प पीडितहरूलाई राहतबाट वञ्चित बनाउनु भएको हो? देश विदेशबाट नेपाली जनताहरूले सहयोग गरेको, जनताहरूले सहयोग गरेको, विदेशबाट विदेशी सरकारहरूले सहयोग गरेको, भूकम्प पीडितलाई राहत सहयोग गरेको, भारतबाट राहत सहयोग गरेको, त्यो खर्लम्मै आफ्ना मान्छेहरूलाई खान दिएर अब तपाईँले यो टिकटक बन्द गरेको हल्ला फिजाएर त्यतापट्टिको मुद्दा तपाईँले सेलाउन खोज्नु भएको हो? तपाईँ जस्तो दुष्ट भएका कारणले नेपालमा आज यस्तो भएको हो, नत्र हाम्रो नेपालमा विश्वको सबभन्दा नम्बर 1 देश हो पहिल्यैदेखि। 2047 सालदेखि तपाईँ जस्ता दुष्टहरूको जब आवाज यो त्यो नेपाल धरतीमा गुम्जन थाल्यो, तपाईँ जस्ता दुष्टहरूले विदेशमा गएर नेपाली विदेशी डिजाइनमा राष्ट्र संस्थाको हत्या गर्यो, नेपाली जनताहरूको हत्या गर्यो, असली नेपालीहरूलाई डुप्लिकेट नागरिकता बनाएर शरणार्थी बनाएर विदेश पठाउन थाल्नुभयो र विदेशी नेपाली जस्तै अनुहार भएका विदेशमै बसेका विदेशी नेपालीहरूलाई तपाईँले विदेशीहरूलाई शरण दिएर नागरिकता बनाइदिएर, वंशज नागरिकता बनाइदिएर तपाईँले हाम्रो देशप्रति घात गर्नुभएको छ। यो हामी भुल्ने छैनौँ। अब तपाईँ अब यो जति चलाउनुहुन्छ त्यसले चलाउनुहोस् सरकार, यो अन्तिम हो तपाईँको। तपाईँ हामी जस्ता युवा युवतीहरू विदेशमा छ र तपाईँ अहिलेसम्म जीवित हुँदै हुनुहुन्छ। म जस्ता युवाहरू नेपालमा हुनु भने तपाईँ उहिले मरिसक्ने हो, तपाईँलाई उहिले हामी माटोमा मिलाइदिइसक्ने हो। तपाईँ अहिले पनि माटोमा मिलाउन सक्छौँ हामीहरू, तर के गर्नु, तपाईँले अगाडि 1000जना पछाडि 1000जना, रातमा सुत्दा पनि हग्दा पनि AK-47 लिएका गार्डहरू राख्नु भएको छ। त्यस कारणले अहिले तपाईँ जीवित हुनुहुन्छ। तपाईँ अझै पनि भन्दै हुनुहुन्छ टिकटकमा सामाजिक सद्भाव खलबल भयो, जनताको विकास के परे सरकारको विकासको मार्गहरू सबै रोकिदिए जनताहरूले, सरकारले जुन गर्न आँटेको विकासलाई चाहिँ आलोचना गरेर टिकटकमा विरोध गरेका कारणले नेपालको विकास गर्न अघि सरेन, विकासको प्रक्रिया अघि सरेन भनेर भन्दै हुन्छ। थुक्क लाजले मर्नुपर्ने हो तपाईँ। नर्मल जनताहरूले, आम जनताहरूले केही कुरा गरे भन्दैमा त विकासलाई रोकिने हो? भारतको प्रधानमन्त्रीलाई 100 करोड जनताहरूले गाली गर्छन्, तर पनि उसले आफ्नो देशको विकास गर्नमा रोकेको छ? लोकतन्त्र भने के हो? गणतन्त्र भनेको के हो? त क्रिटिसिजम गर्न पाउँदैन जनताले? तपाईँको क्रिटिसिजम गर्न पाउँदैन जनताले? आलोचना गर्न पाउँदैन? लोकतन्त्रमा आलोचनालाई आलोचना नै लोकतन्त्रको प्रधानता हो। तपाईँलाई लोकतन्त्रको परिभाषा थाहा छैन, तपाईँलाई गणतन्त्रको परिभाषा छैन भने किन तपाईँले गणतन्त्र र लोकतन्त्रको भाषण दिनुहुन्छ? शरमले मर्नुपर्ने प्रधानमन्त्रीज्यू, तपाईँ त शरमले मर्नुपर्ने। तपाईँले के गरेको छ जनताका छोराछोरीहरूलाई? देशलाई स्विजरल्यान्ड जस्तो बनाउने भनेर बन्दुक भिराएर लडाउनु भयो। जब शान्ति प्रक्रियामा जानुभयो र अब सरकारमा बसे पछाडि त्यहाँबाट अनेक किसिमका कुराहरू निकाल्नुभयो, देशलाई धर्मनिरपेक्ष घोषणा गर्नुभयो, नेपाली भाषा फेरेर हिन्दी भाषा राख्ने कुरा गर्नुभयो, नेपालको झन्डा फेर्ने भाषा उ गर्नुभयो, नेपालमा गाई काटेर खुवाउनु भयो। तपाईँ जस्तो अपराधी को छ यो देशमा? विदेशी अधर्म फैलाउनु भयो, देशको धर्मलाई निरपेक्ष बनाउनु भयो, देशमा कुनै धर्मविहीन बनाउनु भयो देशलाई। तपाईँ जस्तो पापी र अपराधी को छ? तपाईँलाई त यस युगमा होइन, सातौँ युगसम्म पनि तपाईँलाई हाम्रो सराप लाग्नेछ। तपाईँले पशुको जन्म लिउनु पर्नेछ। अझै पनि तपाईँ भाषण ठोक्दै हुनुहुन्छ सामाजिक सञ्जालमा अराजकता फैलाएर नेपालमा सरकारले विकासका मार्गहरू रोकिदिए जनताहरूले भनेर भन्दै हुनुहुन्छ, विकास गर्नमा बाधा भयो भन्दै हुनुहुन्छ। नेपालमा टिकटक यो सामाजिक सञ्जालमा त हामी जस्ता नर्मल जनताहरूले त तपाईँको आलोचना गरेको छ, तपाईँका भ्रष्ट व्यक्तिहरूको आलोचना गरेको छ। चालै नपाइकन 100 केजी सुन छिरेर जान्छ एयरपोर्टबाट।
तर विदेशमा बसेका नेपालीहरूले 3 वर्ष बसेर एउटा श्रीमतीलाई एउटा सुनको सिक्री अथवा एउटा मोबाइल लगिदियो भने तपाईँका ती भात खौरे चम्चेहरूले नि त्यो मोबाइललाई जति पैसा परेको थियो त्यसको डबल लिन्छन् चेकिङ गरेर। यस्तो अपराधी नियम कानुन बनाउनु भएको छ तपाईँले। यो जनताको रगत पिएको होइन, जनताको मासु खाएको होइन भने के खाएको तपाईँले? गु खाएको? सरकारी जमिनहरू सबै बेचेर सक्नुभयो तपाईँले। ललिता निवास जस्ता एयरपोर्ट वरिपरिका जमिनहरू, काठमाडौँभित्रका महँगा महँगा सुनका टुक्रा भन्दा पनि, हिरा मोतीका टुक्रा भन्दा पनि महँगा महँगा जमिनहरू, काठमाडौँभित्रका सरकारी जमिनहरू तपाईँले आफ्नो दलालहरूलाई, आफ्ना भात खौरे चम्चाहरूलाई बेचेर सक्नुभयो र तपाईँले स्विजरल्यान्डमा पैसा राख्नु भएको छ, दुबईमा तपाईँले लगानी गर्नुभएको छ। केपी ओलीले उता के परे बर्मामा, कम्बोडियामा गरेको रहेछ। अरू बाबुरामजीले पनि बेलायततिर राख्नु भएको छ। यस्ता सबै नेताहरूले, तपाईँका भात खौरेहरूले सबैले नेपाल देश लुटेर चाहिँ बाहिर विदेशमा पैसा राखेका छन्। आफ्नो 7 जन्मसम्मलाई खान पुग्ने गरी सम्पत्ति राखेका छन्। नेपाललाई कङ्गाल बनाएका छन्। नेपाली युवा युवतीहरूलाई विदेश जान बाध्य बनाएका छन्। भोक भोकै जनता मारेको छ। तपाईँ जस्तो दुष्ट प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने हो प्रधानमन्त्रीज्यू र सम्पूर्ण साथीभाइहरू हो। प्रचण्ड अपराधी हत्यारा प्रचण्डको, अपराधी हत्यारा प्रचण्डको राजीनामाको माग गरौँ हामीहरू। यस्तोलाई प्रधानमन्त्री बनाउनु हुँदैन। प्रधानमन्त्री बनाउनुपर्छ दुर्गा प्रसाई जस्तोलाई, निर्मलमणि अधिकारी जस्तोलाई, राजेन्द्र लिङ्गदेन जस्तोलाई प्रधानमन्त्री बनाउनुपर्छ। बालेन शाह जस्तोलाई, हर्क साम्पाङ जस्तोलाई प्रधानमन्त्री बनाउनुपर्छ। यस्ता दुष्ट हत्यारालाई प्रधानमन्त्री बनाउनु हुँदैन साथीहरू। यी प्रधानमन्त्रीहरूको, यो प्रधानमन्त्रीको राजीनामाको माग गरौँ। अर्थात् काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी यी दुष्टहरू हाम्रो देशको लागि उचित छैनन्। यिनीहरूलाई हामीले यो 84मा एकदम आर्यघाटमा लगेर जलाउनै पर्छ, जलाउनै पर्छ। एक जलाउनु पर्छ, दुई जलाउनु पर्छ साथीभाइहरू। र सबै अब जनताहरू एक हौँ, हामी युवा युवतीहरू एक हौँ। हामीलाई यिनीहरूले अहिले सञ्चार माध्यमबाट, हामीलाई इन्टरनेटबाट टाढा राख्न खोजिरहेका छन्। भोलि हामीलाई हाम्रो देश नेपालबाट टाढा राख्न बाध्य बनाउनेछन् साथीहरू हो। यो भिडियो जति सक्दो सेयर गरिदिनु होला। धन्यवाद।